र मलाई झुकाएर लानु सकिस् भने यो फोन तेरो, तँलाई म केही पनि गर्दिनँ, ल दुइटै फोन तेरो। अगर चोर्दै गर्दा मैले तँलाई भेटेँ भने नि म तँलाई केही गर्दिनँ, बास। मसँग एउटा भित्र त्यो तरकारी काट्ने चक्कु छ कि, चक्कुले तेरो भुँडी यसरी चिर्छु अनि तेरो तातो तातो मुटु कलेजो झिकेर नि अनि म चोरलाई खेदाउँदै खेदाउँदै निकै परसम्म पुगेँ र मैले चोरलाई भेटाउनै सकिनँ होइन। अनि त्यस पश्चात म फेरि यहीँ आएर मैले 100मा फोन गरेँ। मेरो फोन 2 लाखको लगेपछि उसले मलाई यो गिफ्ट गरेको रहेछ क्या। अहिलेसम्म लिनु पनि आउँदैन, लिनु आओस् भन्छु होइन, लिनु पनि आउँदैन। अब यो म 2 लाखको चप्पल, एकदमै महँगो पर्यो मलाई यो 2 लाखको चप्पल। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। म तपाईँहरूको साथी सागर चामलिङ र आज म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज म तपाईँहरूलाई एउटा सूचनामूलक सन्देश, एउटा भिडियो सानो क्लिप्स लिएर आउँदैछु। नेपालमा चाहिँ अहिले चाडपर्व दसैँ तिहार दिनानुदिन नजिकिने क्रम छ। यो सँगसँगै हाम्रो बजारमा, सहरी क्षेत्रमा, गाउँमा जहाँ पनि अलिकति चोरको बिगबिगी बढ्दो सङ्ख्यामा हामीले देख्न पाउँछौँ। ताकि कसरी त चोर लाग्छ, कसरी हामी चोरबाट बच्ने भन्ने उपायहरू आज म तपाईँलाई सिकाउँछु। र सबैभन्दा पहिले चोर लाग्ने र चोरले केन्द्रबिन्दु बनाउने समय भनेको चाहिँ रातको समय हो। हामी राति सुत्दाखेरि यसरी हामी झ्यालहरू हुन्छ नि, यसरी झ्यालहरू हामीले खोलेर सुत्यौँ भने चाहिँ हाम्रो सामानहरू हराउन सक्छ है त। किनभने अब यो चाडपर्व चाहिँ एकदम नजिकिँदै गर्दाखेरि मान्छेको चाप अनि बेरोजगारी है, नेपालमा बेरोजगारीले गर्दाखेरि एकदमै चोरको बिगबिगी बढ्दो सङ्ख्यामा छ। र यही भनिरहँदाखेरि र यो ठाउँ हो जिल्ला सुनसरी, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 8 गैसार भन्ने ठाउँ हो। यहीँबाट मेरो केही समय अगाडि आइफोन हरायो होइन। र त्यो हराउने समय चाहिँ बिहानको 3 बजेर 20 मिनट भएको थियो, जहाँ म तपाईँहरूलाई कसरी चोरी भएको थियो त मेरो मोबाइल त्यो पनि देखाउने छु। र म बस्ने घर चाहिँ यो हो है, म चाहिँ यो घरमा बस्छु। अनि यो घरमा बसिरहँदाखेरि चाहिँ के भयो भन्दाखेरि मैले यसरी यो दुईवटा झ्याल खोलेर सुतेको थिएँ क्या। यो भयो नि होइन, यो दुईवटा झ्याल भयो, यो यसरी दुईवटा झ्याल खुल्ला थियो। अनि चोरले प्रयोग गरेको स्टिक चाहिँ एउटा यो हो भने एउटा चाहिँ हामीले देख्न सक्छौँ यो बाँसको भाटो हो होइन, यो बाँसको भाटो हो। अनि त्यसले निकाल्नु असजिलो भएपछि, त्यसले निकाल्न नसकेपछि चाहिँ यो यसको माध्यमद्वारा चाहिँ मेरो फोन लगिएको थियो। आउनुहोस्, म तपाईँलाई कसरी चोरी भएको थियो त त्यो भित्रको दृश्य पनि देखाउनेछु। र यो चाहिँ मेरो कोठा हो होइन, म चाहिँ यहाँनिर सुतेको थिएँ भने त्यो चोरले चाहिँ कसरी चोर्न सक्सेस भयो भन्दाखेरि नि, यो स्टिक भयो नि, बाहिरदेखि मैले तपाईँलाई देखाएको थिएँ, यो स्टिकले चाहिँ पहिले यो मेरो कपडालाई यसरी ठेलेछ, यसरी ठेलेछ होइन, यसरी ठेलेछ। अनि दोस्रोमा यो स्टेपलाई यसरी ठेलेछ। यो कपडाहरू चाहिँ यहाँनिर थियो, म चाहिँ यहाँनिर छेउमा स्ट्रेट सुतेको थिएँ। म चाहिँ प्रायः सिधा सुत्ने गर्छु कि, त्यसको फाइदा पनि उठाएको हो चोरले। सिधा सुतिरहँदाखेरि यो कपडाहरूलाई यसरी ठेलेर अनि यहाँनिर सेम यही पोजिसन थियो सबै होइन। अनि किताबलाई यसरी ठेलेछ। अनि ठेलेपछि अब कसरी त्यो चोरले लगो, कसरी त्यो मेरो मोबाइल यो लट्ठीले यसरी तानेर लगो, सेम यही पोजिसनमा थियो मेरो मोबाइल चाहिँ क्या, यही पोजिसनमा थियो। तर कसरी चाहिँ त्यो चोरले लगो भन्नेमा चाहिँ अझै पनि म अन्यलमा छु। यहाँनिर दुईवटा झ्याल छ होइन, दुईवटा झ्याल छ, मोबाइल त्यहाँ थियो, यसरी नै मेरो कपडाहरूलाई यसरी लत्याएको थियो। अनि यो सेकेन्ड स्टेप झ्यालबाट चाहिँ यही लट्ठीको सहाराले लगेको मेरो मोबाइल चाहिँ। अनि त्योभन्दा बाहिर चाहिँ मैले झुल लगाएको थिएँ, यो खाट चाहिँ यहाँ टाँसिएको थियो होइन, झुल चाहिँ मैले यसरी लगाएको थिएँ, त्यो झुललाई पनि निकालेछ यसरी। अनि त्यसपछि कपडाहरूलाई यसो गरेर मेरो मोबाइल चाहिँ चोरी भयो। बिहान पख 3 बजेर 20 मिनट जाँदाखेरि मेरो मोबाइल यही कोठाबाट र यही झ्यालबाट र यही लट्ठीको सहाराले मेरो मोबाइल चाहिँ हराएको छ है त। अनि जब म बिउजिँदाखेरि चोरको हातमा मोबाइल थियो, अनि मैले चोर भनेर जब म कराउन थालेपछि चोर भागो। अब कता भागो भन्ने कुरा म अन्यलमा परेँ। जब म यहाँनिर आएँ, आउँदाखेरि यहाँ दुईवटा बाटो छ, चोर अँध्यारोमा कता कुदो भन्ने मैले पत्तै पाइनँ। र म चाहिँ अन्धाधुन्द यो बाटो हुँदै म निकै परसम्म कुदेर पुगेँ। मैले चोरलाई चाहिँ देख्न पनि सकिनँ, भेट्न पनि सकिनँ होइन। चोर चाहिँ यो बाटो कुद्यो कि अथवा यो एरोमा लगाएको तल्लो बाटो कुद्यो भन्ने कुरो मैले ठम्याउनै सकिनँ। अनि प्लस त्यो अवस्थामा चाहिँ चोरले लगाएको चप्पल म तपाईँलाई देखाउँछु, जहाँ मैले एकदमै धेरै महँगो चप्पल अहिले लगाइराख्नु परेको छ। 2 लाखको चप्पल म तपाईँलाई देखाउँछु, आउनुहोस्। यो चप्पल चाहिँ त्यो चोरले राति लगाएर आएको चप्पल रहेछ। अनि यो यसरी छोडेर गएको थियो। अब मलाई मेरो फोन 2 लाखको लगाएपछि उसले मलाई यो गिफ्ट गरेको रहेछ क्या। अहिलेसम्म लिनु पनि आउँदैन, लिनु आओस् भन्छु होइन, लिनु पनि आउँदैन। अब यो म 2 लाखको चप्पल एकदमै महँगो पर्यो मलाई यो 2 लाखको चप्पल। र यति भन्दै गर्दाखेरि म त्यो चोरलाई के भन्छु भने, अब मैले अहिले 16 प्रो म्याक्स नयाँ मोबाइल लिएको छु 2,07,000मा। म फेरि त्यही पोजिसनमा राख्छु यो मेरो मोबाइल, दुइटै झ्याल खुल्ला गर्छु, सेम त्यही पोजिसनमा सुत्छु। र मलाई झुकाएर लानु सकिस् भने यो फोन तेरो, तँलाई म केही पनि गर्दिनँ, ल दुइटै फोन तेरो। अगर चोर्दै गर्दा मैले तँलाई भेटेँ भने नि म तँलाई केही गर्दिनँ, बास। मसँग एउटा भित्र त्यो तरकारी काट्ने चक्कु छ कि, चक्कुले तेरो भुँडी यसरी चिर्छु अनि तेरो तातो तातो मुटु कलेजो झिकेर नि शुद्ध तोरीको तेलमा भुटेर दुबईको रम्बल घारीदेखि ल्याएको रक्सीसँग खान्छु। यति कुरा चाहिँ याद राख। र अघि पनि भनिहालेँ, फेरि त्यही पोजिसनमा यो मोबाइल राख्छु, त्यसरी नै म एक्लै सुत्छु, म एक्लै नै बस्छु, त्यसरी नै मलाई झुकाएर लगिस् भने यो तेरो 2,07,000को मोबाइल ल तेरै हो ल, आजदेखि मैले तेरै भनिदिएँ ल। तर फेरि पनि भन्छु, मैले तँलाई पक्रिनु पाएँ भने नि तेरो तातो तातो मुटु कलेजो झिकेर खान्छु। र यति भन्दै गर्दाखेरि तपाईँहरू पनि सचेत रहनु होला होइन। मैले अघि पनि भनिहालेँ, नेपालमा एकदमै अब चाडपर्वको नजिक दिनानुदिन चाडपर्व नजिक भइ आइरहेको छ। यो अवस्थामा चाहिँ हामीले कसरी आफ्नो सामानलाई सुरक्षित राख्ने भन्ने कुरोहरू होइन, तपाईँहरू आफै पनि सचेत रहनु होला। तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू पनि बुझ्नुहुन्छ। मैले त एउटा सानो मिस्टेक गरेर मैले आफ्नो फोन हराएँ होइन। त्यो चोरले नि मेरो मोबाइल चोर्दाखेरि यो यसलाई के भन्छ पोचा, यो पोचा यसरी भाँचेर हुन्छ नि, यही लठीले चोरेको थियो। यो पोचा फेरि यो घर म बस्ने घरको होइन, अर्को घरको, फेरि यो घरको। यो पोचालाई कति पर्छ तपाईँलाई पनि थाहा छ, घाटा लाग्यो नि त त्यसले, लागेन? कसलाई घाटा लाग्यो भन्दाखेरि दोस्रो घरलाई घाटा लाग्यो क्या। फेरि हुन्छ नि दोस्रो घरको यही भाँचिदियो क्या होइन त। चोरले कति कति ठाउँमा घाटा लाग्यो त, एउटा यो घरमा लाग्यो, एउटा यो घरमा लाग्यो। अनि रातभरि कुद्दाखेरि यो वरिपरिको सबैजनालाई निन्द्रा बिच्काइदियो हुन्छ नि, त्यो पनि घाटा लाग्यो। चोर मेरो कुरा सुन, आलुबारी खुन, भेट्यो भने तँलाई यसो म चाक्कै चाकमा हान्छु फेरि, बुझिस् नि। जब 3:20मा मैले मोबाइल हराएको महसुस गरेँ अनि म चोरलाई खेदाउँदै खेदाउँदै निकै परसम्म पुगेँ र मैले चोरलाई भेटाउनै सकिनँ होइन। अनि त्यस पश्चात म फेरि यहीँ आएर मैले 100मा फोन गरेँ। यहीँ गैसारको पुलिस बिटको नम्बर दिनुभएको रहेछ। मैले उहाँहरूलाई राति नै सम्पर्क गरेँ। उहाँहरूले के भन्नुभयो भन्दाखेरि बिहान आउनुहोस्, एउटा उजुरी निवेदन दिनुहोस् भन्नुभयो। म बिहान गएँ। बिहान जाँदाखेरि उहाँहरूले 10 बजीपछि आउनुहोस् भन्नुभयो। ठिकै छ, म 10 बजी पछि गएँ, मैले उजुरी दिएँ। उजुरी दिनु त दिएँ, तर त्यो मोबाइल भेटिन्छ भन्ने कुरो चाहिँ मलाई आश छैन। र मैले त्यो मोबाइल जहाँबाट किनेको थिएँ त्यहाँ पनि गएँ। त्यहाँ गएर मैले यो लोकेसन ट्र्याकिङहरू सबै सम्पूर्ण हुने कामहरू गरेँ होइन। धेरै ठाउँमा गरेँ, विराटनगरबाट पनि गरेँ, यता छिमेकीहरूबाट पनि गरेँ, सबै ठाउँबाट लोकेसन ट्र्याक गरेको छु। यदि त्यो मोबाइल अहिलेसम्म पनि खुलेको छैन भन्ने जानकारी आएको छ। यदि त्यो मोबाइल अहिलेसम्म अन भएर इन्टरनेट जडान हुनु बित्तिकै त्यो लोकेसनको एउटा सिग्नल आउनेछ र त्योबाट पनि अलिकति भेटिन्छ कि भन्ने आश चाहिँ छ होइन। अनि यदि त्यो चोरले मेरो मोबाइलमा अर्को व्यक्तिको सिम लाउनु बित्तिकै इलाकाबाट थाहा पाउँछौँ भन्ने खालको पनि कुरा गर्नुभएको छ। अब लग्नु त लगि नै हाल्यो होइन, त्यो अब आफ्नो कमी कमजोरी, अब चोरको भाग्य पनि हो। मैले त्यति मेरो तर्फबाट चाहिँ त्यति गरेको छु। अब त्योभन्दा अरू चाहिँ गर्ने ठाउँ पनि रहेन।
नेपालको व्यवस्थापन कमजोरी।
जति गर्नु मैले गरेको छु, तर त्योभन्दा अरू चाहिँ मैले गर्न सकिनँ।
हेलो, नेपालको पुलिस उको कमजोरी सुन्नुभयो?
र हाम्रो मलाई चाहिँ के कमी कमजोरी लाग्यो भने नि, जब मान्छे राति घटना घट्छ नि, अनि हामी त कसको सहारा लिने भन्दाखेरि त नेपाल प्रहरीको हो नि त होइन। हाम्रो टोल बस्तीमा त एउटा क्यान्टिन बनाएर बसेका हुन्छ नि त नेपाल प्रहरीहरू त। आफूलाई दुःख परेको बेला हामीले सम्झिने हो नि त, प्रहरी मेरो साथी भन्ने जस्तै। मैले राति फोन गरेँ, मलाई डर थियो, मेरो महँगो फोन हरायो, मैले कल गरेँ, तर उहाँहरू चाहिँ आउनु भएन क्या। लाइक आइदिनु भएको भए पनि कति समय एउटा सान्त्वना मिल्थ्यो भन्ने कुरो मैले त्यतिखेर महसुस गरेको छु होइन। तर उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि बिहान आउनुहोस्, निवेदन लेखाउनुहोस् भन्नुभयो। कति सजिलो रूपमा लिइदिनु भयो। मैले त्यत्रो चोर चोर भन्दै खेदाएँ, तर त्यो मलाई पीडा थाहा छ क्या, चोर चोर भन्दै खेदाउनुको कति पीडा मलाई थाहा छ। र हाम्रो नेपाल प्रहरी साथीहरू आएर होइन मलाई अलिकति यहाँ आएर सान्त्वना दिएर हुन्छ नि, अब कमजोरी त भयो ल, हरायो, चोर दियो, तर आएर कमसेकम के भएको थियो, कसो भएको थियो भनेर त्यति भनिदिनु भएको भए पनि मलाई अलिकति राहत मिल्थ्यो कि भन्ने चाहिँ मैले फिल गरेँ, महसुस गरेँ। तर जब मैले फोन गरेँ, बिहान आउनुहोस्, निवेदन लेखाउनुहोस्, that's it, त्यति भन्नुभयो।
भन्ने के छ र होइन? आशै के गर्नु र भरै के पर्नु र? यहाँ त मान्छे मार्दाखेरि अनि हुन्छ नि, घटनै घट्दाखेरि मात्रै, त्यो पनि 1-2 घन्टा पछाडि आउने हो। यस्तो अरू के चोरी केसहरूमा त आउनै हुन्न उहाँहरू, मलाई थाहा छ राम्रोसँगले। यो मेरो नेपाल प्रहरीसँग गुनासो पनि हो है त। यस्तै छ सहरको बसाइ। सहर अलिक शौखिन भएर बस्न आएको गाउँ छोडेर, नतिजा देखिहाल्नुभयो। अब म गाउँ जान्छु, हलो जोत्छु, कोदो रोप्छु, धान रोप्छु होइन, बिहे गर्छु, बच्चा जन्माउँछु, हाँसी खुसी धुलो खेल्दै बस्छु।
है।
अब यही त होला नि जिन्दगी, के गर्नु अब पढ्न भनेर आएको सहरमा अब यस्तो भइहाल्यो। पाउँछु।
है।
मैले तपाईँहरूलाई मेरो कमी कमजोरी अनि कसरी हराएको थियो भन्ने कुरो त मैले तपाईँहरूलाई देखाइ नै हालेँ सबै कुरो होइन। र तपाईँहरू पनि अब सुरक्षित रहनुहोला भन्दै मैले तपाईँहरूलाई एउटा सानो सूचनामूलक भिडियो बनाएर तपाईँहरू समक्ष पेस गरेको छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया भने दिन नभुल्नुहोला भन्दै अब हामी अर्को एपिसोडमा भेट्ने बाचासहित आउनुहोस्, अब हामी सँगै सास फेर्दै बसौँ।